सबैलाई नमस्ते। मेरो नाम चाहिँ, नाम के भनिरहनु पर्यो, पहिचानै काफी छ यार, होइन? सबैभन्दा पहिला चाहिँ म एउटा शुभकामना मन्तव्यबाट सुरु गर्न चाहन्छु। ती आँखामा आँसु कहिल्यै नआओस्, आए पनि भुइँमा झर्न नपाओस्, यो हाम्रो नाता गाढा बन्दै जाओस्। यही कामना गर्छु सँगै देवी मनोकामना उन्नति प्रगति गर्दै जाऊ। बाबा इन्टरटेनमेन्ट कमेडी क्लास क्लब तिमीलाई छ मेरो लाखौँ लाख शुभकामना, शुभकामना, शुभकामना। जाडोको मौसम छ, यस्तो पातलो पातलो लुगाहरू लाएर आउनु भएको छ, सेक्सीपनको पनि फाइदा हुनसक्छ, होइन? म आज धेरै विषय यहाँ जोड्न चाहन्न किनकि समय पनि त्यति पर्याप्त छैन। त्यही कारणले म चाहिँ दुईवटा विषय महत्त्वपूर्ण तरिकाले ल्याउनेछु। एउटा चाहिँ हाम्रो इन्टरनेटको बारेमा म के बोल्नेछु भने, एउटा चाहिँ हाम्रो गीत सङ्गीतको बारेमा म केही कुराहरू राख्नेछु। सबैभन्दा पहिला भर्खरै सकेको भ्यालेन्टाइनको बारेमा कुरा गरौँ। भ्यालेन्टाइन कतिजना सबैजनाले मनाउनु भयो होला, होइन? पत्नी पीडितहरूलाई सोधिरहनु जरुरी छैन, बिचरा उहाँहरू अलरेडी पीडित हुनुहुन्छ। जो पत्नी पीडित छ उसलाई भ्यालेन्टाइनको बारेमा कुरा नै नगरौँ। अब भ्यालेन्टाइन आउँछ, मान्छेहरू डेटिङ जान्छन्, अझ केटी पटाउने खेलो हुन्छ, धेरै कुराहरू बिचमा आउँछ क्या। एउटा भद्रगोल टाइपको हुन्छ क्या, जिन्दगी भद्रगोल थियो, बिचमा मुन्नी आइ त्यसपछि सकिगयो नि भने जस्तो हुन्छ, होइन? यो भ्यालेन्टाइन यस्तो खालको हुन्छ क्या। त्यसपछि अब अहिले भ्यालेन्टाइनको बेलामा चाहिँ दुईजनाले एउटा, म धेरै उदाहरण दिन चाहन्न, जस्तो ड्राइभरले एउटा प्रेमपत्र लेख्यो भने कसरी लेख्छ होला आफ्नो प्रेमिकालाई अथवा श्रीमतीलाई भ्यालेन्टाइन नजिकै नै गर्दाखेरि, होइन? हामी त्यो सकिसकेका छौँ। र एउटा कम्प्युटर अपरेटर जसले कम्प्युटर चलाउँछ त्यसले चाहिँ कम्प्युटर अपरेटरले एउटा प्रेमपत्र बनायो भने कसरी बनाउँछ होला? सबैभन्दा पहिला कम्प्युटरबाट जाउँ। कम्प्युटर अपरेटरले आफ्नो प्रेमिकालाई अथवा बुढीलाई एउटा भनौँ उसले माया गर्ने मान्छेलाई प्रेमपत्र लेखेर यसरी, जिन्दगीको कन्ट्रोल प्यानल 100 जिबीको माया, मैले तिम्रो 1 MB मायाको लागि यति पटक एप्लाई गरेँ, तिमीले कहिल्यै पनि एक्सेप्ट गरेनौ। तिम्रो पिक्चर मेरो हार्ड डिस्कमा सेभ गरिसकेको छु, कृपया मेरो मायालाई रिसाइकल बिनमा सेन्ड नगरिदेऊ। यदि मेरो रिक्वेस्ट मानिनौ भने मैले आफूले आफैलाई अटो डिलिट गर्नेछु तिम्रो मायाको पासवर्ड। र यदि यस्तै खाले एउटा ड्राइभरले प्रेमपत्र बनायो भने कसरी बनाउँछ होला? जस्तो हाम्रो तिलु बाबु ड्राइभर हुनुहुन्छ, उहाँले प्रेमपत्र यसरी बनाइदिनुहुन्छ, मेरो मुटुको स्टियरिङ तिमीलाई चौथो गियर भन्दा पनि बढी माया। यो चाहिँ नितान्त तिलु बाबुकै प्रेमपत्र भनेर सम्झिँदा पनि हुन्छ है। मेरो मुटुको स्टियरिङ तिमीलाई चौथो गियर भन्दा पनि धेरै माया। अहिले म बिचमा धेरै मोडहरू छिचोल्दै आइसकेको छु, मोड मोडमा धेरै दृश्यहरू पनि देख्ने गरेको छु, तर म भौतारिएको छैन। अहिले ब्याट्री फुलमै छ, सकिएपछि चार्ज गर्नको लागि घरमा पक्कै आउनेछु। अहिले छोटकरीमा यति नै भनौँ उहाँलाई चाहिँ, धेरै भन्यो भने पनि अलिकति फेरि अप्ठ्यारो पर्न जान्छ, होइन? र अब म कुरा गर्न जान्छु इन्टरनेट सम्बन्धी। हामी इन्टरनेट सबैजना चलाउँछौँ होला पक्कै पनि, मैले फेसबुक कुरा गरिहालेँ, अब ट्विटरदेखि लिएर धेरै धेरै कुराहरू हामी चलाउँछौँ। जस्तो इन्टरनेटको केही कुराहरू म यहाँ भन्न चाहन्छु। एउटा चाहिँ जस्तो इन्टरनेटले गर्दाखेरि हामीलाई भएको अहिले इफेक्टहरू के के हुन्छ त? जस्तो अस्ति एउटा छिमेकीको बच्चा हरायो, त्यसपछि त्यो बच्चा हराइसकेपछि मैले त्यो पोस्टलाई चाहिँ सेयर गरिदिएँ, अनि पछि त्यसको एक हप्तापछि त्यो बच्चा भेटियो। अनि अहिले बच्चालाई स्कुल पठाएँ, जहिले पनि फर्केर घर आउँदो रहेछ। लास्टमा किन भन्दा त्यो मैले सेयर गरेको पोस्ट अझै पनि सेयर हुँदै रहेछ क्या, अझै पनि त्यो पोस्ट सेयर भइरहेको रहेछ, होइन? अनि जसले पनि बाटोमा बच्चा भेट्यो कि यो त हराएको बच्चा भन्दै ल्याउँदै घर छोडिँदै ल्याउँदै घर छोडिँदै गरिरहेको। अहिले जमाना यति धेरै परिवर्तन भयो कि, होइन, इन्टरनेटले गर्दा यस्तो परिवर्तन भयो कि आमाले किचनबाटै स्ट्याटस राखिदिनुहुन्छ कि खाना पाक्यो खाना आऊ भनिदिनुहुन्छ क्या। अनि बाबाले त्यसमा कमेन्ट गर्नुहुन्छ क्या, त्यति बेला मेन्सन गरेर भन्नुहुन्छ म बाटोमा ड्राइभ गर्दैछु एकछिन पख भन्नुहुन्छ क्या। छोराले डिस्कोबाट भन्छ आमा म यहाँ तरुनीसँग नाचिरहेको छु एकैछिन ल भन्छ क्या। उतापट्टि छोरीले लास्टमा गएर कमेन्ट हानिदिरहेको हुन्छ क्या, ल म एकछिन यहाँ लुगाफाटा चेन्ज गर्दैछु एकैछिनमा आउँछु भन्छ क्या। यति धेरै हामीले इन्टरनेटले सुविधाहरू पाइरहेको हुन्छ, होइन? जस्तो एउटा म सानो कथा पनि यहाँ सुनाउन चाहन्छु। एउटा सरदारको समूहले, एउटा डाकाको समूहले चाहिँ ब्याङ्कमा चोरी गर्ने प्लान बनाएछन्। चोरी भन्ने त एकदम मान्छेलाई सुन्न आतुर हुन्छ, होइन? अहिले किनकि धेरै अर्ब करोडको कुराहरू पनि आइरहेछ यहाँ, चोरीको मामलाहरू आइरहेछ, होइन? अब दसैँमा मामा घर गएका मरा त फर्के, अब चैत दसैँमा मामा घर जानलाई रेडी भएको छैन अर्को एकजना फेरि, होइन? त्यो त चोरी। अब चोरीको हाम्रो देशमा खास यो चाडपर्वहरू मनाउने वातावरण पनि छैन नि त, त्यही भएर पनि यो महरा काण्ड बास्कोटा काण्डहरू चलिरहेको छ नि त। जस्तो के भएछ भने अब एकचोटि ब्याङ्कमा चोरी गर्ने प्लान भयो, सरदार त्यो ब्याङ्कमा डाकाहरूको समूह गयो कि, डाकाहरूको समूह गइसकेपछि ब्याङ्कमा गएको सबैजनालाई भन्यो क्या, त्यो डाकाहरूमध्येको सरदारले एउटाले भन्यो अरे ल यो ब्याङ्कमा भएको पैसा चाहिँ सरकारको देशको हो र ज्यान चाहिँ तपाईँहरूको, सबैजना घोप्टो पर्नुहोस् भन्यो क्या। फेरि घोप्टो भन्नु अर्को बुझ्नुहुन्छ होइन नि, सबैजना न्युरी पर्नुहोस् भन्यो क्या, होइन? हाम्रो नेपालीको बानी नै हुन्छ नि त, पहिला उल्टो बुझ्दैन क्या, पछि बल्ल सुल्टो बुझ्छ नि त। जस्तो अब श्यामराज लेखकलाई हेर्नुहोस् ठ्याक्कै उदाहरणको लागि चाहिँ, होइन? जस्तो अब त्यस्तो अब त्यो डाकाहरूको समूहको मध्ये सरदारले भने सबैजनालाई घोप्टो पर्नुहोस्, किनकि तपाईँहरूको ज्यान चाहिँ तपाईँहरूको, पैसा चाहिँ सरकारको भने कि। यसलाई भन्छ माइन्ड चेन्जिङ कन्सेप्ट। र त्यसपछि अनि सबैजना घोप्टो परिसके अनि तिनीहरूले ब्याङ्क लुट्न थाले। ब्याङ्क लुट्न थालिसकेपछि सबैले ब्याङ्कमा भएको पैसाहरू जम्मा गरे। जम्मा गरिसकेपछि डाकामध्ये एउटाले भने कि कति छ पैसा गनौँ भने कि। अनि त्यसपछि त्यो मध्ये फेरि सरदारले भने कि ह्या गनिरहनु पर्दैन, बेलुका टिभी हेरे भइहाल्यो नि। त्यसलाई भन्छ एक्सपिरियन्स, होइन? त्यसपछि यतिकैमा डाकाहरूले त्यहाँबाट 20 लाख लुटेर गए, किन त्यो कुरा मलाई मात्र थाहा छ, डाकालाई थाहा छैन नि त, गना छैन नि त, होइन? त्यसपछि अनि तिनीहरू त्यहाँबाट ब्याङ्क लुटेर गइसकेपछि सबैजना स्टाफहरू उठ्यो। अनि ब्याङ्कको म्यानेजरले भन्यो क्या, अनि ब्याङ्कको म्यानेजरले भन्नुभन्दा पहिले नै एउटा स्टाफले भन्यो, सर पुलिसलाई फोन गरेँ भन्यो कि। यतिकै म्यानेजरले रोक्यो, पक पक भित्रबाट त अझै 10-30 लाख लिएर आइज भन्यो कि। यसलाई भनिन्छ अपर्च्युनिटी, होइन? यतिकैमा ब्याङ्कमा तिनीहरूले पैसा पनि हिनाबिना गरे अनि ब्याङ्क पनि लुटेर गए, होइन? साँझ टिभीमा न्युज आयो कि ब्याङ्कबाट चाहिँ जम्मा जम्मी 80 लाख रुपियाँ चोरी भयो भने कि। डाकाहरूले पैसा गन्दासम्म गने गन्दासम्म गने 20 लाख मात्रै निस्क्यो क्या। तर पछि उनीहरूलाई थाहा भयो कि हामीले यत्रो मिहिनेत गरेर 20 लाख लुट्यौँ, होइन? उनीहरूले हिनाबिना गरेको 50 लाख पनि मिसायो, 30 लाख पनि गरेर सबै गरेर उनीहरूले 80 लाख कमायो क्या। त्यसमा चाहिँ ब्याङ्क म्यानेजरलाई चाहिँ 50 लाख फाइदा भयो क्या। यसलाई भनिन्छ म्यानेजमेन्ट। त्यस कारणले हामीले म्यानेजमेन्ट पढ्नुपर्छ। रमाइलो भइरहेछ, होइन? अब चाहिँ म थोरै गीत सङ्गीतको बारेमा कुरा गर्न चाहन्छु। हाम्रो नेपालमा अब गीत सङ्गीत भनेपछि त हामी यत्तिकै बुरुक बुरुक भइहाल्छौँ, होइन? पञ्चे बाजामा पनि नाच्छौँ, रतौलीमा पनि नाच्छौँ, यो स्वाभाविक हो हाम्रो, होइन? अब यसैमा चाहिँ गीत सङ्गीतहरू विभिन्न टाइप्सको आउँछ। जस्तो हामी तिजमा गीतहरू सुन्छौँ नि, तिजमा कस्तो मलाई तिजको गीतहरू सुन्ने बडो अचम्म लाग्छ कि तिजमा एउटाले गीत गाइरहेको हुन्छ कि पहिला जान पाम शिव पहिला जान पाम भनिरहेको हुन्छ कि, उता अर्कोपट्टिबाट फेरि अर्कोले गीत गाउँछ कि पहिला जान पाम शिव भन्नेलाई मैले ल्याउन पाम भनिरहेको हुन्छ कि। त्यो दुईजना अटोमेटिकली गयो त हामीले त्यो गीत सुन्नु नै जरुरी छैन नि त, हो कि होइन? त्यसपछि अर्को एउटा गीत सायद 73-74तिर कुरा हो, विष्णु माझीले बजारमा ल्याउनु भएको थियो, हाई मेरो फरिया झन् माथि ताने झन् तल झर्छ हाई मेरो फरिया अरे कि। अब त्यो एक पाउको फरियामा 3 पाउ झुम्का हालेपछि कतातिर गइरहन्छ मैले भन्नु त पर्दैन, होइन? त्यसपछि म फेरि एकदम के, म एकदम कलाकारलाई माया गर्ने मान्छे, गीत सङ्गीत एकदम मन पराउने मान्छे, होइन? कहिलेकाहीँ परियो भने बोरा च्यात्ताको स्वरमा आफै दिने मान्छे, होइन? मैले गीत गाएको देखेर उहाँ छिमेकीको बुङ्गुर मऱ्यो अस्ति यार, त्यहाँदेखि मैले गाउन छोडिदिइरहेको छु अहिले, होइन? किनकि जनावरको हत्या गर्नु भएन नि त। फेरि जनावर भन्ने बित्तिकै एउटा कुरा के छ भने केटीहरूलाई जनावरको बारेमा भन्नु नै हुँदैन, होइन? जस्तो उसलाई अब बाँदरनी भन्दा मस्केर मसक्क पर्ने केटी भालुभन्दा रिसाउँछ, जनावरमा यस्तो भेदभाव किन, होइन? होइन, आखिर जनावरमा यस्तो भेदभाव किन? मलाई अचम्म लाग्छ कि। त्यसपछि त्यो दिदीले, विष्णु माझी दिदीले गीत निकाल्नुभयो हाई मेरो फरिया, त्यसपछि म पनि के कम निकालिदिएँ होइन मैले पनि, तर बजारमा आउन चाहिँ आउँदैन कहिले पनि यस्तो खालको गीतहरू, हामीले यस्तै ठाउँमा भन्ने हो, होइन? बजारमा निकाल्ने कुरा त हुँदैन। मैले बनाइदिएँ कि हाई मेरो पाइन्ट झन् माथि तान्यो झन् तल झर्छ हाई मेरो पाइन्ट, हे हेर त दिदी यो मेरो पाइन्ट भाइले लाएको थियो, पोहोर साल पनि यत्रै थियो झन् तल गएको थियो, हाई मेरो पाइन्ट झन् माथि तान्यो झन् तल झर्छ हाई मेरो पाइन्ट। अब यस्ता गीतहरू निस्किरहेको हुन्छ, होइन? तिजको विकृतिहरू धेरै खालको हुन्छ अरू गीत सङ्गीतको बारेमा। अब म अन्तिममा एउटा आफूले बनाएको तिजकै बारेमा पनि म अब किनकि हामी अब आउने फेस्टिभलमा तिज मनाउन गइरहेछौँ नि त, त्यो हुँदाखेरि तिजमा हामी चाहिँ अब जस्तो लाइक म पनि एउटा मेल हो, फिमेल त होइन नि, फेरि मेलै हो नि, कहिले कन्फ्युज लाग्छ क्या आफूले आफूलाई पनि हेर्दाखेरि, होइन? किनकि जब मान्छे अत्याधिक रूपमा सेक्सी हुँदै गयो भने आफू आफै कन्फ्युज हुन्छ कि। जस्तो अब अहिले यहाँ बसिरहनु भएको हेर्नु, तिरबाबुलाई हेर्नु, अब उहाँलाई देख्दै टाढाबाट देख्नु कन्फ्युजन हुन्छ कि मान्छे कस्तो खालको टाइपको मान्छे, होइन? हेर्दा छोटो छोटो पनि छ, अब यस्तो बसिरहेको हुन्छ, होइन? त्यो हुँदाखेरि चाहिँ अब मैले बनाइदिएको गीतमा चाहिँ जस्तो पुरुषहरूलाई मैले धेरै संरक्षण गरिदिएको छु, जसले पनि महिलाको बारेमा गीत बनाउँछ महिलालाई नै भनिदिरहेको हुन्छ, होइन? तिजमा चाहिँ बुढी माइत गई सपोज, अब सबैको जान्छ नि, स्वाभाविक कुरा हो, मेरो छैन त्यही भएर जाँदिनँ। तिजमा बुढी माइत गइसकेपछि एउटा उसले चाहिँ कसरी आफ्नो बिरह पोख्छ, होइन? अब सुन्नुहोस्। तिज भन्ने चाड पनि वर्षै पछि आउने, तिज भन्ने चाड पनि वर्षै पछि आउने, दुई चार पाथी अन्नको भण्डार घटाउने, दुई चार पाथी अन्नको भण्डार घटाउने, आफ्ना भाका दिदी बहिनी सबै जम्मा हुन्छन्, आफ्ना भाका दिदी बहिनी सबै जम्मा हुन्छन्, स्वास्नी जति माइत जाँदा लोग्ने कति रुन्छन्, तिजैको बेलैमा।
भेट्न आउँछु भन्थे बटौलीको मेलैमा यति जैको बेलैमा। Thank you.